नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। विकास निर्माणका विविध पक्षहरू, खास गरी स्थानीय स्तरमा भएका विकास निर्माणका विभिन्न गतिविधिहरूको विषयमा कुराकानी गर्ने यस कार्यक्रम स्थानीय विकासमा आज भने हामीले अतिथिको रूपमा निम्त्याएका छौँ सिगास गाउँपालिका बैतडीका अध्यक्ष हरि सिंह धामी। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सिगास गाउँपालिकाको विकासको कुरा गर्दैछौँ, त्यहाँको परिवेशको विविध विषयवस्तुको कुरा गर्ने क्रममा सुरुवातमा अहिले पछिल्लो समय, खास गरी पछिल्लो समय सिगास गाउँपालिकाको विकासले कस्तो गति लिएको छ?
सबैभन्दा पहिले त अहिले जो देशमा लोकतान्त्रिक गणतन्त्रको जो परिवर्तन आयो, परिवर्तन आएपछि एउटा तीन तहको सरकारको अवधारणा आयो। स्थानीय तहको सरकार बन्ने जुन अवधारणा र स्थानीय तहले केही गर्न सक्ने र आफ्नो स्वायत्तता प्रदान गर्न सक्ने विकेन्द्रित अवधारणा जो सरकारले राज्यले ल्यायो, यसले गर्दाखेरि 81 एउटा नयाँ युग परिवर्तन भयो जस्तो, नयाँ फड्को मारे जस्तो लाग्यो। त्यसले गर्दाखेरि हामी कहाँ आफ्नो बजेट, आफ्नो समस्या र आफ्नो समस्याको पहिचान गरी बजेट विनियोजित गर्ने र आफ्नो गाउँघरमा लगानी लाउने, विकास भौतिक पूर्वाधारका विषयमा लगानी लाउने कुराहरू स्वयं आफैले निर्णय गर्न पाउने, जनताले प्रत्यक्ष नजिकबाट हेर्न पाउने र नजिकबाट लाभदायक रूपले ग्रहण गर्न पाउने परिस्थिति जो सिर्जना भएको छ, यसले गर्दाखेरि पछिल्लो पटक सिगास गाउँपालिकाले अब 74-75, अब 75-76को विनियोजित रकमको लगभग काम सम्पन्न भइसकेको अवस्था, जसले गर्दा पहिलेभन्दा धेरै परिवर्तन भएको, धेरै विकास भएको हामीले सोचेका छौँ र धेरै गरेको जस्तो पनि महसुस भइराखेको छ। अब हामीले धेरै कुरा भन्दाखेरि पनि हामी कहाँ विकासको पहुँच नपुगेको, सुदूरपश्चिम त्यसैमा पनि देशमै राज्यमै पछाडि परेको, सुदूरपश्चिममा पनि बैतडी पछाडि परेको, बैतडीमा पनि च्वागढ भनेर चिनिने सिगास गाउँपालिका पछाडि परेको भेग हो। सडकको पहुँच हालसम्म पुग्न सकेको छैन। हामी कहाँ विद्युतको लाइनले टच गरेको छैन, एउटा बत्तीसम्म बल्न सकेको छैन। हामी कहाँ घोरेटा बाटाहरू पुराना पुरिएर गए, नयाँ घोरेटा बाटा पनि बनाउन सकिएको अवस्था थिएन। हामी कहाँ शुद्ध खानेपानीको व्यवस्था पनि केही सङ्घ संस्था मार्फत डिभिजन खानेपानी तथा सरसफाइ कार्यालय मार्फत भएका मात्रै थिए, ती पनि अव्यवस्थित रहेको अवस्था थियो। हामी कहाँ नदी नालाको सवालमा तटबन्धनको व्यवस्था त्यति साह्रो के भन्नु दिगो रूपमा हुन नसकेको अवस्था थियो। तर हामी कहाँ प्राकृतिक सौन्दर्यता र प्राकृतिक वस्तुभावले गर्दाखेरि हामी कहाँ प्रचुर मात्रामा जडीबुटीदेखि लिएर धेरै कुराको पहुँच भएको ठाउँ हो। प्रकृतिले दिएको एउटा सुन्दरता पनि छ हामीमा, तर हामीले डिप्लोमेसी डिप्लोमेन्टका सवालमा अगाडि बढ्न नसकेको अवस्था थियो। र पछिल्लो पटक स्थानीय तह सरकार गठन भइसकेपछि हामीले 74-75को बजेटमा विनियोजित गर्दाखेरि सडकको सुरुवात गरेका छौँ। अनि त्यसपछि गएर हामीले विद्युतको सुरुवात गरेका छौँ। विद्युत लाइन विस्तारका सवालमा झन्डै 52 किलोमिटर विद्युत लाइन विस्तार गरेका छौँ। सडकको सवालमा झन्डै 60 किलोमिटर सडक काटेका छौँ।
जस्तो अब अलिकति सडककै कुरा गरौँ, अब यहाँ निर्वाचित भएर आइसके पश्चात विभिन्न सडक, शिक्षा, विद्युत लगायतको विकासको पूर्वाधारको काम चाहिँ यहाँले अगाडि बढाइरहेको कुरा भनिरहँदा हिजोको दिनमा सडकले छोएको थिएन त्यो गाउँपालिकालाई। आज अब कस्तो किसिमको सडक अनि कति किलोमिटर कहाँ कहाँ बनाउँदै हुनुहुन्छ?
हामीले पहिले त सडकको कुरा गर्दाखेरि गाजरीसम्म सडक पुगेको थियो, जुन हाम्रो सिगास गाउँपालिका वार्ड नम्बर 2 सम्म थियो, छोएको मात्रै थियो।
छोएको मात्रै थियो त्यहाँसम्म।
अहिले वार्ड नम्बर 2 सम्म धमाधम गाडी चल्छ र 1मा पनि गाडी चल्न सुरु गरिसक्यो। वार्ड नम्बर 1मा पनि गाडी चलाइसक्यो। वार्ड नम्बर 3 र 4मा पनि गाडी चल्न थाल्यो हो र वार्ड नम्बर 9मा पनि केही भागमा गाडी चल्न थाल्यो, 3-4 ठाउँमा गाडी चल्न सुरु गरिसक्यो। र अहिले भर्खरै नयाँ कटिङ गरेको सडक हामीले ढुङ्गाडदेखि लिएर गर्जे गाउँपालिकाको सदरमुकामसम्म भन्ने एउटा सडक, नयाँ सडक सुरुवात गरेका छौँ। त्यो डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिकाको बेलापुरबाट जोडिने सडक जुन जोडिसकेको छ। अब यो वर्षाले गर्दाखेरि अहिले के भन्नु हामीले खोल्न बाँकी छ। वर्षा सिक्ने बित्तिकै सिद्धिने बित्तिकै पहिराहरू फालेर गाडी चल्न सुरु गर्छ। त्यसमा पनि हामीले 10 किलोमिटर काटेको छौँ। एभरेजमा सबै मिलाएर 60 किलोमिटरभन्दा माथि नै हामीले सडक काटन गरेका छौँ र यही वर्ष गाउँपालिकाको सदरमुकाममा सडक पुगाउने भन्ने लक्ष्य रहेको छ हाम्रो।
कतिवटा वडा छ?
हामी कहाँ 9 वटा छ,
9वटा वडामा अब अरू अन्यत्र बाँकी रहेका वडामा पनि सडकको पहुँच पुर्याउने कुरा प्राथमिकतामा छ।
एकदम छ। 5 वर्षमा मैले आफूले बोल्दा, आफूले इलेक्सनमा लड्दा, हिजो स्थानीय तहको उसमा जनतासित भोट माग्न जाने बेला नै भनेको छौँ, प्रत्येक वडाको सदरमुकाममा के गाडी पुग्छ र प्रत्येक वडाको सदरमुकाममा हामी सडक पुगाउँछौँ, कच्ची सडक भए पनि। र प्रत्येक के भन्ने गाउँपालिकाका जनताहरूको धेरै ठाउँहरू धेरै के भन्ने उसमा वडाको धेरै भूभागमा बिजुली पुर्याउँछौँ भनेर हामीले जुन घोषणा गरेका थियौँ, जनतासित बोलेका छौँ, लगभग पुरा हुन्छन् 5 वर्षमा।
अब अलिकति विद्युतीकरणको कुरा गरौँ। अहिले पनि त्यहाँका स्थानीय जनताहरू खास गरी विद्युतीकरणबाट वञ्चित हुनु परेको अवस्था छ। अँध्यारोमै विद्यार्थीहरूले पठन पाठन गर्नुपर्ने स्थिति अथवा अरू किसिमको दैनिक जीवनयापनमा पनि विद्युतको पहुँच नहुँदा चाहिँ अन्धकारमा बस्न बाध्य स्थिति छ। यसलाई चाहिँ अब केन्द्र सरकार अनि प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँ बिजुली बाल्ने योजनामा चाहिँ अध्यक्षज्यूले कसरी पहल गरिरहनु भएको छ?
सबैभन्दा पहिले त गाउँपालिकाले केन्द्रीय विद्युत प्रसारण लाइन 11 केबीबाट हामीले लाइन तान्ने काम भनेर 3टा वडामा अहिले लाइन तानिरहेको छौँ। 52 किलोमिटर लाइन तानेका छौँ र बत्ती बल्न बाँकी छ।
त्यो अहिले पोल राख्ने र तार।
पोल राख्ने र तार तान्ने कामहरू पुरा भएको छ। त्यसलाई हामी तुरन्तै हाम्रो जिल्लामा रहेको नेपाल विद्युत प्रसारणको प्राधिकरणलाई ह्यान्डओभर गरेर ट्रान्सफर्मर राखेर तुरन्त बत्ती जलाइदिनु भनेर अस्ति कार्यपालिकाबाट निर्णय गरेर हामीले पठाइसकेका छौँ। तुरन्त बत्ती बालिदिन्छु भन्ने हामीलाई आश्वासन भएको छ। अर्कोतिर हामीले क्षेत्रीय कार्यालय, विद्युतको क्षेत्रीय कार्यालय अत्तरेबाट, धनगढीको अत्तरेबाट पहल गरेका छौँ। हामी कहाँ 3, 4, 5मा तुरन्तै विद्युत जोड्ने भनेर झन्डै 4-5 करोडको बिचमा इस्टिमेट गरेर तुरन्तै सर्वे गरेर पठाउनु भएको छ। तुरन्तै टेन्डर गरेर हामी अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ उहाँले। र विद्युतले फेरि एउटा वार्ड नम्बर 1मा सब स्टेसन राख्ने र त्यो भूभागमा सोर्नाईदेखि लिएर सिगास र पाटन नगरपालिकाको केही भूभागमा ठिक हुन्छ भन्ने किसिमले विद्युतको सब स्टेसन राख्ने काम पनि भइरहेछ र त्यो सब स्टेसन वार्ड नम्बर 1मा हाम्रै गाउँपालिकाको वार्ड नम्बर 1मा बन्दैछ।
जस्तो अब देशमै अब नयाँ संरचना, सङ्घीय संरचना पहिलोचोटि लागू भएको छ, तीन तहको चाहिँ सरकार बनेको छ होइन। तसर्थ यो स्थानीय सरकारलाई खास गरी सिगास गाउँपालिकालाई प्रदेश सरकार अनि केन्द्र सरकारले गर्नुपर्ने आवश्यक सहयोग समन्वयका कुराहरू चाहिँ कतिको मिलिरहेको छ?
होइन, अहिले एउटा कुरो के हो भने राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू सेन्टर सरकारले गर्ने भनेको छ होइन। त्यस्तो राष्ट्रिय गौरवको हामी कहाँ केही पनि छैन। हामी कहाँ राष्ट्रिय गौरवको खासै गरी हाम्रो माग के हो भने पश्चिम सेती बनाइदियो भने त्यहाँको गरिबी हट्थ्यो, बेरोजगारी समस्या समाधान हुन्थ्यो भन्ने हो। पश्चिम सेती बनाउन गभर्मेन्टले पनि, हाम्रो सेन्ट्रल सरकार, केन्द्रीय सरकारले पनि सकेको अवस्था छैन। पटक पटकमा के भन्नु सर्वे गर्ने अनि त्यसको डिजाइन एस्टिमेट गराउने, पटक पटकमा के भन्नु कम्पनीहरू जाने, फिर्ता हुने क्रम जारी रह्यो। त्यसले गर्दाखेरि ठुलो राष्ट्रिय गौरवको भने त्यही हो, त्यो अहिले पछाडि परेको छ, त्यस्तै थन्किएर पेन्डुलम अवस्थामा रहेको छ। बाँकी त अब केन्द्रीय सरकारसित खासै हामीले भनेका छैनौँ, तर हामीले प्रोजेक्टका रूपमा एउटा लागू हुनुपर्छ। हामी कहाँ सडक सञ्जालका सवालमा एउटा पक्कै नै सडक बनाउनुपर्छ, स्तर उन्नति गर्नुपर्छ भन्ने कुरा राखेका छौँ। र अर्को प्रदेश सरकारसित पटक पटकमा हामीले सडक सुधार र विद्युतको बारेमा लेखेका छौँ, त्यस्तो खासै सुनवाई भएको जस्तो मलाई त महसुस भएन। र स्थानीय सरकार पटक पटकमा धकधकाएका हौँ। उनीहरू अहिले खानेपानी, सिँचाइ, पुल पुलिस ससाना काममा अल्झिरहेको अवस्था छ। म कहाँ गएका योजनाहरू प्रदेश सरकारले हाम्रो प्रदेशबाट प्राप्त हुने योजनाका सवालमा ससाना योजनाहरूमा जमिएको जस्तो मलाई लाग्यो। तर ठुला प्रोजेक्टहरू सडक र विद्युत हेर्नुपर्ने त्यो आफैले गाउँपालिकाले हेरेको अवस्था हो कि अहिले हो। त्यो भएको हुनाले त्यो ठुलो रकमको ठुलो के भन्नु बजेटको विनियोजित हुनुपर्छ, त्यो भएन। हामी कहाँ आउने वित्तीय सामान्यकरणले थोरै हुन्छ, अन्य रकम पुर्याउनु पर्छ र हामी कहाँ भएको शीर्षकका मापदण्डभित्र पनि छुट्याउनु पर्ने हुन्छ, त्यसैले त्यो पुग्दैन। तर अब पनि हामीले प्रदेश सरकारसित अनुरोध गरेका छौँ, हामी कहाँ सडक र विद्युत छैन। यो 5 वर्षमा अवश्य हाम्रो के भन्नु पब्लिकको, हाम्रो आम जनताको, सिगास गाउँपालिकावासीको यो के भन्नु सडक पाउने, विद्युत बाल्ने धोको चाहिँ पुरा हुनुपर्छ। यो प्रदेश सरकारले गरोस् भन्ने हामीले अनुरोध गर्दैछौँ।
जस्तो अब यही कुरा गर्ने हो भने जस्तो अब गाउँपालिकालाई त बजेट थोरै मात्रामा उपलब्ध गराएको होला, त्यसमा चाहिँ अब प्रदेश सरकारले केन्द्र सरकारले चाहिँ जस्तो चाहे सडककै मामलामा होस् अथवा अरू किसिमको चाहिँ त्यहाँ त विकासको पहुँच त पुर्याउनु पर्यो, त्यो सवालमा बजेट बढाउने कुरामा चाहिँ तपाईँको कतिको माग छ अथवा आवश्यकता कस्तो छ त्यहाँको?
एकदम हामीले एकदम हाम्रो स्थानीय तहले बजेट पाउने वित्तीय सामान्यकरण होस्, चाहे चालु पुँजीतर्फको सशर्त अनुदान रकमको खर्चको मापदण्ड हेरी हामी कहाँ बजेट दिने गरिएको छ नेपाल सरकारले। खर्चको मापदण्ड होइन, हामीले बजेटको रेसियो वार्षिक के भन्नु खर्चको दर हाम्रो 90-95को सरदर हामीले पुगाएका छौँ। खर्च गर्ने सवालमा पुँजीगत होस्, चाहे चालुतर्फको होस्, चाहे सशर्त अनुदान गरेर खर्च गरेका छौँ। र त्यो सवालमा साँच्चीकै भन्ने हो भने जनसङ्ख्या र भूगोल त्यहाँको विकटता हेर्ने हो भने हामी कहाँ धेरै न्यून रकम छ। अरू गाउँपालिका अरू स्थानीय तह पनि हामीले हेर्दैछौँ, अरूको रूपमा हेर्ने हो भने हामी कहाँ धेरै कम छ र विकास नभएको ठाउँ, विकासबाट पिछडिएको ठाउँमा अलि रकम बढाउनु पर्थ्यो। जसरी कर्णाली प्रदेशको कुरा पटक पटकमा सरकारमा उठ्ने, हामी कहाँ बैतडीको सिगास गाउँपालिकाको कुरा किन नउठ्ने भन्ने सवालमा हामीले कुरा र हाम्रो सुनवाई भएन। राज्यले त्यो सुनवाई गर्दा गर्दै पनि राज्यसित हाम्रो पहुँच पुगेन भन्ने लागेको छ हामीलाई। त्यहाँको पब्लिकलाई, त्यहाँको जनप्रतिनिधिलाई त्यस्तो आभास प्रकट भइराखेको अवस्था हो। त्यसैले अब उपरान्त अब लिनुपर्ने हिजोको दिन केन्द्रले लिएको साबिकको जिल्ला विकासले गरेको 2-3 वटा सडक थिए, त्यसको सवालमा अहिले 50 देखि 1 करोडसम्मको रकम 3टा सडकमा के भन्नु प्रदेशले हाल्ने गरेको छ। त्यो बाहेक अहिले अरू रकम छैन।
अब अलिकति सिगास गाउँपालिकाको अलिकति सम्भावनाको विषयमा कुरा गरौँ। त्यहाँ रहेका धार्मिक तथा पर्यटकीय सम्भावनाका क्षेत्रहरू के के छन्?
एकदम धार्मिक पर्यटनको स्थलमा त्यही त म पहुँचको कुरा गर्दैछु अहिले। पहुँचको कुरा के हो भने हिजोका दिनमा पहुँच थियो, पहुँचको आधारमा मालिकार्जुनको नाम आयो, बैतडीमा त्रिपुरा सुन्दरी, निङ्गला सेनी प्रचार प्रसार भयो र अहिले लाइटमा आएर देशभरिको एउटा के भन्नु देवस्थलको रूपमा, एउटा धार्मिक पर्यटनको रूपमा सबैले देखिने रूपमा देखिरहेछन्।
प्रचार प्रसार भयो।
तर सिगास धामको पहिचान भएन, हाम्रो पहुँचभन्दा बाहिर रह्यो। सिगास धाम बैतडीमै सबैभन्दा
यो जति महत्त्व भन्दा पनि पहुँचको आधारमा अगाडि आयो नि त कुराहरू।
अगाडि आयो र सिगास धाम भनेको बैतडीकै देवस्थलमा एउटा भगवान् शिवको स्थापना भएको सबैभन्दा ठुलो धाम हो भन्ने बैतडी जनताका सबै जनप्रतिनिधिहरूले, सबै आम जनताले बुझेको कुरा हो र सबैभन्दा शिखरमा रहेको ओझेलमा परिरहेको छ।
यद्यपि ओझेलमा परिरहेछ नि अहिले पनि।
बैतडीको सिगास धाम भनेको पिथौरागढदेखि लिएर तपाईँको धेरै ठाउँहरूबाट, इन्डियाको पिथौरागढदेखि लिएर हामी कहाँ धेरै ठाउँ उता डन्द्राको केही भूभागहरू, उता बझाङको केही भूभागहरूबाट धर्मावलम्बीहरू जसले के भन्छ धर्मप्रति आस्था भएका आस्थावासीहरू लगभगै तपाईँको चैत्र श्रावणको महिनाभरि भिड लाग्छ, त्यहाँ पूजाआजा गर्नेको भिड लाग्छ। र त्यसको के भन्नु नवरात्रि, अब तपाईँको यो कार्तिकको यो नवरात्रिमा त्यहाँ पूजा, अष्टमीको दिन पूजा लाग्ने गर्छ र पूजा हुन्छ, त्यसैले त्यहाँ भिड लाग्ने गर्छ। ठुलो धामको रूपमा सबैलाई थाहा छ र बैतडीमा रहेको सबैभन्दा हाइटमा रहेको अग्लो चुचुरो डाँडामध्ये पनि त्यो एउटा हो।
जस्तो अब यति धेरै धार्मिक महत्त्व छ, पर्यटकीय सम्भावना पनि त्यतिकै देखिन्छ, यद्यपि यो ओझेलमा परेको छ, तसर्थ अब यसलाई प्रचार प्रसार गर्ने अनि पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्ने पाटोमा चाहिँ गाउँपालिकाले के गर्दैछ त?
अहिले गाउँपालिकाले अहिले हामीले धेरै कुरा गर्दैछौँ।
तपाईँले के गर्दै हुनुहुन्छ? जस्तै
हामीले के गर्दैछौँ भने त्यो वरिपरि त्यसको के भन्नु सानो एरियामा थियो, त्यो चुचुरोमा रहेको त्यसको एरिया फिल्ड चाहिँ सानो थियो, त्यसलाई ठुलो आकारमा बनाउँदैछौँ र वरिपरि हामी रेलिङको व्यवस्था गराउँदैछौँ र तलबाट सिँढीको व्यवस्था गराउँछौँ। आरसिसी हालेर एकदम फलामसहितको सिँढी माथि चुचुरोमै पुर्याउने र अति आधुनिक शिव मन्दिरको निर्माण गर्ने भनेर बजेट विनियोजित गरेका छौँ। गत वर्ष त्यसमा हामीले 50 लाख रुपियाँ लगानी लगाएका छौँ। यस वर्ष मन्दिर बनाउने भनेर 25 लाख विनियोजित गरिसकेका छौँ। अब त्यसलाई हामी धर्मशालाका रूपमा त्यहाँ बस्ने के भन्नु कुनै सन्त महन्त ठुलो एउटा महन्त आयो भने बस्ने खालको र कुनै एउटा धर्मावलम्बीहरू गए, कुनै भक्तजनहरू गए, त्यहाँ रात पऱ्यो केही बस्यो भने त्यहाँ बसोबास गर्ने टाइपको एउटा धर्मशाला पनि हामी बनाउँदैछौँ। त्यसको डिजाइन एस्टिमेटभित्र परिसकेको छ। अर्को कुरा हामी त्यहाँ खानेपानीका लागि सकभर पहुँच पुगेको खण्डमा हामी लिफ्टिङबाट तान्ने प्रयास गर्दैछौँ, तर यद्यपि भएन भने हामी आकाशी 2-3 वटा टङ्कीबाट कलेक्सन गर्नेतिर पनि हामी लागिरहेछौँ। र त्यसलाई भोलि हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि गाउँपालिकाले स्थानीय तहले त गरेकै रहेछ, तर सेन्टरमा पहुँच्न पुग्यो भने स्थानीय तहले त आखिर देखाएको रहेछ भन्ने खालको मेरो आफ्नो कार्यकालभित्र देखाउने सोच राखेको छु।
तपाईँको प्राथमिकतामा परेको छ त्यसो भए।
र तपाईँको हो त्यही मेरो प्राथमिकताको भित्र पनि परेको छ। र मिडिया मार्फत जुन ठाउँमा म बोल्छु, तपाईँहरूको टिभी टेलिभिजन जहाँ पनि म बोल्छु, म यहाँहरूलाई पनि के अनुरोध गर्छु भने यसको प्रचार प्रसार व्यापक रूपमा यदि के भने तपाईँहरूले पनि गरिदियो भने धन्यवादको पात्र हुनुहुनेछ भन्ने मलाई लागेको छ।
पक्कै पनि। अब यो मठ मन्दिरको कुरा भयो, यो सँगसँगै प्राकृतिक रूपमा चाहिँ अरू सम्पदाहरू के छन् त्यहाँ?
एकदम हामी कहाँ एकदम घनघोर जङ्गल छ, धेरै कुराहरू पाइन्छ, वन जङ्गल छ एकदम।
वन जङ्गल चाहिँ प्रशस्तै छ।
सिगास धामकै वरिपरि रहेको धेरै हेक्टर जग्गा माथिल्लो भागमा लेकाली भागमा वन्यजन्तु पनि छ।
त्यसो भए वन्यजन्तु र जडीबुटीको पनि चाहिँ त्यहाँ उपलब्धता होला।
वन्यजन्तु एकदम हामी कहाँ बँदेल पाइन्छ, बाघ पाइन्छ, भनौँ न अब जस्तै भालु पाइन्छ, यस्ता जीव जनावरहरू घोरल यो त रतुवाहरू त कति पाइन्छ कति पाइन्छ होइन, त्यो पाइन्छ। त्यो सँगसँगै हामी कहाँ जडीबुटी पनि पाइन्छ, सिमजडीदेखि लिएर धेरै कुरा कस्तुरी मृग समेत पाइने ठाउँ हो त्यो, हो त्यस्तो ठाउँ हो, महत्त्वपूर्ण स्थान छ।
भनेपछि त्यति धेरै महत्त्वपूर्ण स्थान छ।
तर प्रचार प्रसारको कमीले गर्दाखेरि त्यसको महत्त्व राख्न सकेन, आज प्रचारमा आउन सकेन भन्ने मात्रै हाम्रो र हाम्रा अग्रजहरू हिजोका दिनमा पोलिटिक्समा होस् चाहे कर्मचारीमा होस् ब्युरोक्रेसीमा होस् अगाडि बढेकाले त्यसको प्रचार प्रसार ठाउँसम्म पुगाउनु भएन र प्रचारमा ल्याइदिनु भएन भन्ने मात्रै हाम्रो गुनासो हो। तर अब हामी त्यसलाई लग्दैछौँ, प्रचारमा व्यापक गर्दैछौँ।
जस्तो सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाभित्रको एउटा स्थानीय तह जसमा अनगिन्ती सम्भावना स्रोतहरू व्याप्त छन्, यद्यपि प्रचार प्रसार र बजेटको अभावमा चाहिँ त्यो क्षेत्र ओझेलमा परिरहेको छ र अब त्यो क्षेत्रको समृद्धि र विकासका लागि त्यही सिगास गाउँ क्षेत्रका जनताहरूले तपाईँलाई निर्वाचित गराएर जनप्रतिनिधिको रूपमा गाउँपालिकाको अध्यक्षको रूपमा अगाडि बढाएको पनि 2-3 वर्ष भइसकेको स्थिति छ। अब भनिदिनुहोस् न, तपाईँको कार्यकालभित्र यो गाउँ क्षेत्रको विकास अथवा यसको मुहार कसरी परिवर्तन गर्ने चाहिँ योजना छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
लगभग मैले तपाईँलाई भन्नुपर्दा लगभग हामीले सडक र विद्युतको कुरा त गऱ्यौँ नि। विद्युतको कुरामा 4-5वटा माइक्रो हाइड्रो पनि हामीले सुरु गरेका छौँ, जसमा 1-1 1.5-1.5 करोड लगानी लागेको छ।
तपाईँ आइसकेपछि सुरु भयो।
म आइसकेपछि सुरु गरेका छौँ र पुराना दुईवटा माइक्रो हाइड्रो पनि व्यवस्थित गरेका छौँ। अहिले हामीले आइरन पोल किनेर अगाडि बढाउने र नयाँ पोलहरू खरिद गर्दाखेरि एकदम व्यवस्थित हामीले के भन्नु गेल्भनाइज पोलहरू किनेर नयाँ माइक्रो हाइड्रो पनि सुरुवात गरेका छौँ, जसको काम एक वर्षभित्र सम्पन्न हुँदैछ र धेरै वडाहरूमा बत्ती बल्दैछ होइन। अझ हामीले के भन्नु झन् हामीले के भनेको छौँ भने जलविद्युत क्षेत्रमा यदि काम गर्ने, हाइड्रो पावरमा काम गर्ने, 1-2 मेगावाटका निकाल्ने सम्भावना भएका क्षेत्र छन्, सकभर त्यस्ता डोनरहरू पायो भने त्यस्तालाई भित्त्याउने तयारी पनि हामीले गरिरहेका छौँ। त्यस्तै विकासकै सवालमा भन्ने हो भने हामीले शिक्षा स्वास्थ्य सबैतिर लगानी छ। स्वास्थ्य सेक्टरमा प्रत्येक गाउँमा बर्थिङ सेन्टर, स्वास्थ्य क्लिनिकको व्यवस्था गरेका छौँ। प्रत्येक वार्डमा हामी कहाँ स्वास्थ्य चौकीको व्यवस्था छ, केही नभएका ठाउँमा अहिले स्थापना हुँदैछ र बरु स्वास्थ्य क्षेत्रमा फड्को मार्ने नेपाल सरकारले राज्यले बनाएको स्वास्थ्य सेक्टरमा हामी कहाँ भवनदेखि लिएर तमाम कुराहरू गर्दैछ र त्यसको पहुँच अगाडि बढेको छ भन्ने मलाई लागेको छ। अनि शिक्षा क्षेत्रकै कुरा गरौँ, हिजो कहाँ हामी कहाँ भौगोलिक विकटताले गर्दाखेरि 18-20 जनादेखि लिएर 50 जना विद्यार्थी भएको ठाउँमा पनि विद्यालय खोल्नुपर्ने अवस्था देखियो र हामी कहाँ विद्यालयको सङ्ख्या 59 छ। सम्पूर्ण त्यो हाम्रो गाउँपालिकाभरि 9वटै वडामा 59 विद्यालयको अवस्था छ। तर हामी कहाँ दरबन्दी फुलफिल र पर्याप्त मात्रामा रहेको छैन।
जनशक्ति छैनन्,
नभएको कारणले हामी कहाँ निजीमा स्वयंसेवक शिक्षकको रूपमा राख्नु पऱ्यो। झन्डै 2.25 करोड गाउँपालिकाले बियर गर्छ स्वयंसेवक शिक्षकलाई शिक्षा सहायता अनुदान भनेर हामीले दिने गरेका छौँ र अहिले हामीले खर्च हुन्छ।
त्यो तलब भत्तामै खर्च हुन्छ होला।
स्तर उन्नति, अब शिक्षाको गुणस्तर कसरी बढाउने भन्ने सवालमा धेरै विद्यालयमा हामीले सुरुको एक कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने, किन हामीले भोलि के भन्छ प्राइभेट स्कुलहरू बोर्डिङको मुख ताक्ने त त्यो केटीकेटी बाहिर नजाओस् होइन, जनशक्तिहरू बाहिर नजाओस्, राम्रो व्यक्तित्व बाहिर नजाओस्, हो आफ्नै विद्यालय हो, आफ्नै विद्यालयले व्यवस्थित गर्ने भन्ने किसिमले हामीले त्यो प्रोग्राम पनि अगाडि बढाएका छौँ।
र आफ्नै भएको सामुदायिक विद्यालयको त गुणस्तर बढाउनु पर्यो।
त्यसलाई पनि प्रोत्साहन भत्ता दिने, हामीले त्यस्तामा टिचर राख्ने होइन, अङ्ग्रेजी टिचर राख्नेदेखि लिएर अङ्ग्रेजी माध्यमबाट चलाउने र गुणस्तर होस् शिक्षाका लागि भनेर हामीले के भन्नु अनुदान स्वरूप 2.25 करोड लगानी लागेको छौँ सबै शिक्षा क्षेत्रमा अहिले विद्यालयहरूमा त्यो लगाएका छौँ।
शैक्षिक गुणस्तर अभिवृद्धि भइरहेको छ त्यसो भए।
शैक्षिक हो, कृषि क्षेत्रमै भन्ने हो भने
त्यो जस्तो शिक्षामा त्यसरी अब वार्षिक 2-3 करोड खर्च पनि भइरहेको छ होइन, कतिको रिजल्टमा कतिको परिवर्तन आएको छ हिजोको दिनभन्दा आजको दिन?
होइन, रिजल्ट त हामीले गत वर्ष एक वर्ष मात्रै त्यो लगानी लागेको भयो, लगभग पहिलेभन्दा त अहिले सुधार भएको अनुभव भएको छ।
केही सुधार भएको छ?
किनभने जिम्मेवारी बोध भयो होइन, पहिले जिम्मेवारी बोध भएर हामीले तलब पाएका छैनौँ, निजीबाट तलब खुवाउनु पर्ने, के भन्छ समितिले व्यवस्थापन समितिले तलब खुवाउन सकेन, पब्लिक खुवाउन सकेन भने जो नैराश्यता पैदा हुन्थ्यो नि के भन्छ टिचरहरूमा, त्यो छैन अहिले।
टिचरहरूलाई पनि अलिकति
अब पायो ढुक्क केही नभए 2-4 वर्ष अब आउने गभर्मेन्टले पनि किन छोड्ला भन्ने खालको एउटा आशले अहिले एउटा उत्साहजनक उत्साह बढेको छ त्यसमा, हो त्यसले गर्दैछ, तर त्यसमा परिवर्तन भएको छ। म अर्को कुरामा अब यहाँलाई भन्न खोजेको कृषि क्षेत्रकै कुरा गर्न खोजेको थिएँ। कृषि क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ। हामीले लेक र बेसी दुईवटा खालको छुट्याएका छौँ, लेक भौगोलिक लेक र बेसी दुई किसिम।
भौगोलिक परिवेश लेक र बेसी दुई किसिमको छ।
कुन ठाउँमा फलफुलको क्षेत्रमा के उत्पादन हुनसक्छ, के प्रोडक्सन हुनसक्छ, बेसी क्षेत्रमा औल क्षेत्र भनौँ न, त्यस्तोमा आँपदेखि लिएर तपाईँको अनारदेखि लिएर के को बोट बिरुवा उत्पादन गर्न सक्छ, कागतीदेखि लिएर के उत्पादन गर्न सकिन्छ, यसलाई हराभरा केबाट बनाउन सक्छ भन्ने किसिमले त्यो गरेका छौँ। लेकाली भेगमा हामीले लेक साइडमा के गरेका छौँ भने यो सुक्खा फलफुलतिर ओखर, नासपाती, स्याउ वितरण गर्ने गरेका छौँ। झन्डै 20,000 बोट जति हामीले वितरण गरेका छौँ निःशुल्क, एकदम निःशुल्क रूपमा, निःशुल्क गाउँपालिकाले खरिद गरेर निःशुल्क।
निशुल्क रूपमा फलफुलको बिरुवा वितरण।
यसमा केही हामीलाई कृषि ज्ञान केन्द्र बैतडीको पनि अनुदान थियो, हामी कहाँ सहयोग थियो र बाँकी हामीले एकदम निःशुल्क बाँडेका छौँ। एकदम जेटीहरू हामी कहाँ एकदम हामी घुमिरहेछन्, कहाँ कस्तो उत्पादन छ कि छैन भनेर छन्। अहिले एउटा के भन्नु कृषि क्षेत्रमा फड्को मारेको, एउटा फलफुल क्षेत्रमा फड्को मारेको ठुलो आश लाग्दो भोलिको सिगास गाउँपालिका हराभरा गाउँपालिका फलफुल भएको गाउँपालिका बन्न सक्ने अवस्था चाहिँ हामीले त्यो लागू गरेका छौँ।
भनेपछि अब व्यावसायिक कृषिमा पनि यसले अग्रगति लिन्छ।
लिन्छ, अग्रगति लिन्छ। हामीले के भन्नु पोली हाउसदेखि लिएर सबै बारेर तरकारी खेती सुरुवात गराइसकेका छौँ। धेरै ठाउँमा तरकारी खेती बिउ उत्पादन गर्नेदेखि लिएर तमाम कुरा। अब खाली रहेका भूभागहरू जसरी राष्ट्रिय जङ्गल छ, सामुदायिक वन छन्, यस्ता पनि बोट्यानहरूलाई रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, हराभरा बनाउनुपर्छ। यो जलवायु परिवर्तनको ठुलो असर राज्यलाई के बोझ छ होइन, हामीले पनि त्यो कुराको भोग्नु परिरहेछ, त्यो असर सबैलाई छ भन्ने किसिमले हामी त्यतातिर पनि थालनी गरेका छौँ। कृषि।
जस्तो अब व्यावसायिक कृषिमा पनि गाउँपालिकाले लगानी गरेको स्थिति देखियो। अलिकति सामाजिक विकासको कुरा गरौँ। जस्तो सिगास गाउँ क्षेत्रमा बसोबास गर्ने महिला, बालबालिका, अति विपन्न गरिब परिवारहरू, कतिपय जनजातिहरू हुनुहुन्छ होला होइन, त्यस्ता लक्षित वर्गहरूको जीवनयापनमा सुधार ल्याउने पाटोमा चाहिँ गाउँपालिकाले कसरी आफ्नो कार्यक्रमहरू, योजनाहरू तय गरेको छ?
तपाईँलाई म एउटा कुरो भन्छु, सामाजिक रूपमा एउटा सफ्टवेयरको पाटो हो। सफ्टवेयरको पाटोमा हामीले जनचेतनामूलक कार्यक्रम गर्ने भनेर हामीले जसरी एउटा विश्व महिला दिवस मनाइन्छ, त्यस्तो महिला दिवसमा जनजागरण कार्यक्रम एउटा ठुलो जनचेतनामूलक कार्यक्रमका साथ हामीले बोलेर होस् चाहे लेखेर होस् सबैलाई जनचेतना फैलाउने ठाउँमा हामीले यो बाल विवाहकै सवालमा पनि ठुलो प्रचार प्रसार एउटा कुरो नि देखिएको छ।
त्यो त अलिकति समस्याको रूपमा पनि देखिएको छ बालविवाह अहिले त्यतातिर।
यसलाई न्यूनीकरण गर्न हर्षसम्म विद्यालय स्तरीय कार्यक्रम पनि गरेका छौँ हामीले, किशोर किशोरीलाई राखेर विद्यालय स्तरीय र भविष्य के भने एकदम जोखिममा छ तपाईँको भन्ने किसिमका खालका कुराहरूलाई भविष्यको चुनौती सामना गर्न गाह्रो छ, बाल विवाह न्यूनीकरण गर्नुपर्छ, यसका के भन्नु भोलिका आउने चुनौतीहरू यो हुन् भन्ने किसिमले पनि हामीले जनचेतना जगाउने गरेका छौँ। एउटा त्यो हो। होइन, महिलाको सवालमा, महिला सशक्तिकरणको सवालमा एकल महिला होस् चाहे गरिब रेखा मुनि परेका, आफ्नो पहुँचभन्दा बाहिर रहेका, राज्यको पहुँचभन्दा बाहिर रहेका महिलाहरूलाई हामीले कलेक्सन गरेर सीमूलक तालिम दिने, हामीले साना उद्योगहरू सवालमा होस् चाहे सिलाइ कटाइदेखि लिएर यस्ता अन्य कुराहरू हाते कागज बनाउनेदेखि लिएर तमाम कुराहरूकोमा सहकारीमा इन्भल्भ गराएर सहकारी गठन गर्ने, महिला समूह गठन गराउनेदेखि लिएर तमाम कुराहरू अगाडि बढाएका छौँ। यसमा महिलाहरूलाई पनि अगाडि दलितकै कुरा गर्नुभयो यहाँले, दलितको कुरा गर्ने सवालमा हामीले के भने दलितले गर्ने काम के हो त, आखे आइरनदेखि लिएर सबै कुराहरू वितरण गर्ने काम गरेका छौँ दलितहरूलाई हामीले। होइन, कतिपय के भने सिलाउने टेलरहरूको सवालमा हामीले मेसिन वितरण गर्ने गरेका छौँ होइन।
उनीहरूको आवश्यकता हेरी स्रोत साधन दिनुभएको छ।
अनि घरबास नभएका सवालमा घरबास नभएका मान्छेहरू घर बनाउन पहुँच नपुगेको जनता आवासका माध्यमबाट हामीले सेन्ट्रल सरकार प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र केही हामीबाट पनि इन्भेस्टमेन्ट हामीले पनि केही रकमहरू छुट्याएर त्यसमा लगानी लगाएर घर बनाउने काम पनि सुरु गरेका छौँ, जुन अहिले हामी कहाँ 15-16वटा घरहरू सुरु गरिसक्यो हामीले, हामी कहाँ बन्दैछन्। र हिजोको गभर्मेन्टले पनि, हिजोको तत्कालीन सरकारले पनि केही सुरु गराएको थियो हामी कहाँ 1-2 वडामा। अहिले हामी सबै वडामा के भने यो सञ्जाल फेर्दैछौँ र गरिब गुरेखा मुनि भने हामी कहाँ दलित देखिन्छ, दलितमा पनि कुन गरिब हो भन्ने छनौट गरेर प्रक्रिया रूपमा एउटा इन्डिकेटर एक सूचाङ्कको आधारमा हामीले अगाडि बढाएका छौँ र दलितको सवालमा पनि घर बनाउँदैछौँ।
अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक अनि सिगास गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो यो सुरु सुरुको प्र्याक्टिस स्थानीय तह हो, अभ्यास हो। अभ्यासका बेला धेरै चुनौतीहरूको सामना गर्नुपर्ने देखिएको छ हामीलाई। हामी पनि समस्याको मारमा छौँ। कतै पनि सडकको सवालमा, विद्युतको सवालमा, खानेपानीको सवालमा, पशुपालन, कृषि क्षेत्र लगायतको हरेक सेक्टरमा काम गर्दाखेरि विभिन्न खालका चुनौती आएका छन्। त्यसको सामना गर्दै, त्यसको सामञ्जस्यता गर्दै हामी बाधा व्यवधानलाई के भन्नु फुकाउँदै अगाडि बढ्दै गएको अवस्था हो। तुरुन्तै परिणाम निस्किँदैन। यी विकास भनेको कुरा के हुन्छ भने सानो बाटो काटे जस्तो, सानो खानेपानी बनाएको, एउटा नौलो बनाएको जस्तो देखिँदैन। यो सडक विद्युतदेखि लिएर ठुल्ठुलो विकासका लागि ठुलो बजेट, ठुलो प्रोग्राम, ठुलो प्रोजेक्ट हायर गर्नुपर्ने अवस्था देखियो। तर हामी कहाँ बजेट न्यून भएको कारणले हाम्रो पहुँचभित्र लागेको हामीले विद्युत र सडकलाई पहिलो प्राथमिकता दिएका छौँ र शिक्षा, स्वास्थ्य र शुद्ध खानेपानी नै हो हाम्रो अहिले गरेको हामीले प्राथमिकता दिएको, जसमा सडक र विद्युतको सवालमा यो अलिक बजेट पनि बढी चाहिने, अलिक समस्याको समाधान पनि गर्नुपर्ने देखिहाल्ने यसले अब यसको परिणाम छिटो होइन ढिलो आउने भएको हुनाले अब एक वर्षभित्र परिणाममुखी हुन्छ, ढुक्क भएर बस्यो हुन्छ। 5 वर्षमा हामी हाम्रो लगभग भनौँ कार्यकालको समाप्त हुने बेला सिगास गाउँपालिकाका आम जनताले विकास केही भएको सिगास गाउँपालिकामा बोलेको कुरा, अध्यक्षले बोलेको कुरा र अरू गाउँपालिका उपाध्यक्षले, गाउँपालिकाका जनप्रतिनिधिले बोलेका कुराहरू, वडा अध्यक्षले बोलेका कुराहरूको लगभग आपूर्ति हामीले पायौँ र हामी कहाँ भनौँ पुँजी न्यून थियो, हुँदा हुँदै पनि हामीले केही प्राप्त गर्न सक्यौँ भने अनुभूति हुन्छ र त्यो अनुभूति दिलाउनेछौँ भन्ने म आश्वासन दिलाउन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, पुनः म धन्यवाद दिन्छु।
यहाँलाई पनि धन्यवाद छ।
सिगास गाउँपालिका बैतडीका अध्यक्ष हरि सिंह धामीज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आजको यो प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।